नेपालको इतिहासमा एउटा यस्तो अध्याय छ नि, जुन प्राय किताबका पानाहरूमा भेटिँदैन। यो कथा हो ती मौन इन्जिनियरहरूको, किरातहरूको, जसको हराएको विज्ञानले हाम्रो इतिहासको बुझाइलाई नै पुरै बदलिदिन सक्छ। ल, एउटा प्रश्नबाटै सुरु गरौँ है। प्राचीन नेपालका ती महान निर्माणकर्ताहरू, ती मास्टर बिल्डरहरू आखिर को थिए होलान्, सोच्नु भएको छ? यो प्रश्नको उत्तर हामीले सोचेभन्दा धेरै गहिरो र चाखलाग्दो छ। अब हेर्नुहोस्, जब हामी वास्तुकला र निर्माणको कुरा गर्छौँ नि, हाम्रो दिमागमा सिधै लिच्छवीकाल वा मल्लकालको तस्विर आउँछ। इतिहासका किताबहरूले पनि तिनै राजवंशीहरूलाई नेपालको स्वर्ण युगका निर्माता भनेर चिनाउँछन्। तर के कथा यतिमै सकिन्छ त? पर्खनुहोस्, कुरो त्यति मात्रै होइन, किनभने जमिन मुनि लुकेको पुरातत्वले एउटा बिल्कुलै फरक, अझ त्योभन्दा पनि पुरानो कथा भन्छ। यो कथा सुरु हुन्छ ईसापूर्व 800बाट, जसले हामीलाई इतिहासको एउटा पुरै लुकेको पाटोतर्फ डोर्याउँछ।
ल, अब अलिक गहिरिएर हेरौँ यसलाई। यो खण्डमा हामी कुरा गर्नेछौँ नेपालका ती बिर्सिएका इन्जिनियरहरूको र उनीहरूको त्यो लुकेको इतिहासको खोजी गर्नेछौँ।
सोच्नुहोस् त, पाटनको माटोमुनि अनि धनकुटाका पहाडहरूमा त्यहाँ यस्तो सभ्यताको प्रमाण भेटिएको छ जसले रेशम मार्गको नामोनिशान नहुँदै त्योभन्दा सयौं वर्ष पहिले नै प्रकृति र तत्त्वहरूमाथि गजबको पकड बनाइसकेको थियो। हो, हामी लिम्बु र खम्बुका पूर्वज अर्थात् किरातहरूको कुरा गर्दैछौँ।
त्यसो भए उनीहरू केमा पोख्त थिए त? सुरु गरौँ माटो र आगोबाट। उनीहरूको भौतिक विज्ञानको ज्ञान कस्तो थियो हेरौँ।
उदाहरणको लागि पाटनको सत्यनारायण मन्दिर छेउमा खन्दा ईसापूर्व दोस्रो शताब्दीतिरका ईटका संरचनाहरू भेटिएका छन्, जसलाई किरातकालीन मानिन्छ। तर यी कुनै साधारण माटोका डल्ला भने थिएनन्।
अनि यहाँ रमाइलो कुरा के छ भने नि, उनीहरूको इँटा बनाउने तरिका नै विशेष थियो। पहिले त उनीहरू उच्च खनिज भएको माटो छान्थे, त्यसपछि त्यसलाई एउटा विशेष तरिकाले पोल्थे। यसले गर्दा जुन इँटा बन्थ्यो त्यो हिमालयको ओसिलो र कठोर मौसममा पनि सयौं वर्षसम्म टिक्न सक्थ्यो।
अब यी किराती इँटा र अहिलेका साधारण इँटालाई दाँजेर हेर्ने हो भने टिकाउपनमा, मौसमको सामना गर्ने क्षमतामा किराती प्रविधि कैयौँ गुणा अगाडि देखिन्छ। यो उनीहरूको इन्जिनियरिङको एउटा सानो तर गजबको प्रमाण हो।
उनीहरूको ज्ञान माटो र आगोमा मात्र सीमित थिएन। धातु विज्ञानमा पनि उनीहरू उत्तिकै माहिर थिए। हामीले सुन्दै आएका खुँडा र खुकुरी जस्ता हतियारहरू तिनै ज्ञानको नतिजा हुन्।
उनीहरू धातुलाई तताउने र चिस्याउने, जसलाई टेम्परिङ भनिन्छ, त्यसमा एकदमै माहिर थिए। फलाममा कति कार्बन मिसाउने भन्ने कुराको सठिक ज्ञान थियो उनीहरूसँग। त्यसैले त उनीहरूले बनाएका हतियार पहाडमा बोक्नलाई हल्का, तर त्यो बेलाका कवचहरूलाई समेत सजिलै छेड्न सक्ने गरी बलिया हुन्थे।
अब कुरा गरौँ अझै अचम्मको कुराको, धागोमा लुकेको प्रविधिको। यो प्राचीन कपडा प्रविधिको एउटा अनौठो रहस्य हो जसलाई हामी अब खोल्ने प्रयास गर्नेछौँ। हामीले ढाका टोपी भन्छौँ नि, लिम्बू समुदायमा यसलाई थाका भनिन्छ। तर यो सामान्य कपडा मात्रै होइन रहेछ। आदिवासी विद्वानहरूका अनुसार थाकाको हरेक ज्यामितीय बुट्टा वास्तवमा धागोमा कोड गरेर लेखिएको एउटा हराएको भाषा हो। यो त एक किसिमको म्यानुअल बाइनरी सिस्टम जस्तै भयो। अनि सबैभन्दा छक्क पार्ने कुरा त के हो भने यो हाम्रो स्वदेशी प्रविधि आजका आधुनिक र जटिल मेसिनहरूभन्दा झन्डै 2000 वर्ष पुरानो हो। कल्पना गर्नुहोस् त, त्यो ज्ञान कति अगाडि थियो होला।
कपडा मात्रै होइन, उनीहरूको वास्तुकलाको ज्ञान पनि गजबकै थियो। यस्तो ज्ञान जसले सायद पुरै एसियाको निर्माण शैलीलाई नै एउटा नयाँ आकार दियो। हाम्रा पुराना ग्रन्थहरू जस्तै गोपालराज वंशावलीमा हेर्ने हो भने त्यहाँ किरातहरूमा 18 किसिमका अनौठा सिपहरू भएको उल्लेख छ र तीमध्ये एउटा थियो विशेष खालका भवनहरू बनाउने कला।
त्यस्तै एउटा निर्माण थियो पौराणिक कैलाशकुट भवन। त्यसको वर्णन कस्तो छ भने यो काठ, धातु र ढुङ्गाबाट बनेको एउटा बहुतले भव्य र उत्कृष्ट संरचना थियो रे।
अब यहाँनिरको सबैभन्दा ठूलो दाबी के छ भने यही हराएको वास्तुकला नै पछि गएर पुरै एसियामा फैलिएको प्यागोडा शैलीको पहिलो नमुना अर्थात् प्रोटोटाइप थियो। यसले उनीहरूको प्रभाव कति दूरगामी थियो भनेर देखाउँछ।
तर एउटा प्रश्न उठ्छ, यत्रो ज्ञान, यत्रो विज्ञान किताब बिना कसरी जोगियो होला त? कसरी सर्यो होला एक पुस्ताबाट अर्को पुस्तामा? ल, अब हाम्रो अन्तिम खण्डमा यही रहस्यको खोजी गरौँ।
हो, यसको जवाफ लुकेको छ मुन्धुममा।
मुन्धुम भनेको कुनै धार्मिक ग्रन्थ मात्र होइन, यो त पर्यावरण, प्रविधि र जीवन दर्शनको एउटा विशाल मौखिक डेटाबेस हो, जुन लिम्बू र खम्बु समुदायमा हजारौं वर्षदेखि जीवित छ। भन्नुको मतलब नेपालका यी पुराना इन्जिनियरहरूको विज्ञान हराएकै थिएन। यो त केवल फरक तरिकाले, अर्थात् मौखिक परम्परामा कोड गरेर सुरक्षित राखिएको थियो। त्यसैले अन्त्यमा एउटा प्रश्न सोच्न बाध्य बनाउँछ, यदि यति ठूलो इतिहास र ज्ञान हाम्रै आँखा अगाडि हाम्रै मौखिक परम्पराहरूमा लुकेर बसेको थियो भने हामीले आज अरू कस्ता कस्ता प्राचीन ज्ञान र विज्ञानलाई नजानेरै बेवास्ता गरिरहेका छौँ होला? यो साँच्चै सोच्नुपर्ने कुरा हो।